नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, हजुरहरूलाई आज मैले अति नै महत्त्वपूर्ण फोटो देखाउँदैछु। यो फोटो अनि यो फोटो दुईटा फोटोको आपसमा धेरै गहिरो सम्बन्ध छ। यो जुन ग्रुप फोटो देख्नुहुँदैछ यो फोटो चाहिँ ह्याप्पी भ्याली टी गार्डनको पुरानो फोटो, अनि तपाईहरुले यो फोटो देख्नुहुँदैछ यो चाहिँ हाम्रो मकैबारी टी गार्डनको। तर यो अलग अलग भएर पनि दुईटामा धेरै गहिरो सम्बन्ध रहेछ। यो फोटो चाहिँ मलाई जो उहाँ बीचमा बसिराख्नु भएको छ उहाँ त्यस समय ह्याप्पी भ्याली टी गार्डनमा मालिक हुनुहुन्थेछ ह्याप्पी भ्याली टी गार्डनको। अनि उहाँको आफ्नै छोराले मलाई मेरो भिडियोहरू हेरेर राम्रो लाग्यो होला सायद है उहाँलाई, त्यसले गर्दा मलाई कल पनि गर्नुभएको थियो है। अनि धेरै बेर बात पनि गर्नुभयो। राम्रोसँगले नेपाली बोल्नुहुन्छ। उहाँ दार्जिलिङमै हुर्केको, दार्जिलिङमै पढेको रहेछ। ह्याप्पी भ्याली टी गार्डनको सबै बाटोहरूदेखि लिएर हरेक चिजहरू चिन्दो रहेछ। अनि धेरै बेर बात गर्दाखेरि उहाँले मलाई मेल पनि माग्नु भएको थियो। मैले इमेल पठाइदिएँ। इमेलमा उहाँले हाम्रो दार्जिलिङको हिस्ट्री, ह्याप्पी भ्याली टी गार्डनको हिस्ट्री, उहाँको फ्यामिलीहरू त्यहाँ कसरी आए त्यो बारेमा, अनि फेरि धेरै फोटोहरू पनि पठाइदिनु भयो। त्यसमध्ये यो एउटा फोटो हो। तपाईँहरूलाई मैले यो एउटा जानकारीको लागि मात्रै छोटो भिडियो बनाउँदैछु। म तपाईँहरूलाई छिटै यस विषयमा लामो एउटा इतिहास लिएर आउनेछु, सबैजनाले हेरिदिनु होला। अनि तपाईँहरूले यहाँ देख्नुहुँदैछ नि, हेर्नुहोस् त कति सफा, कति प्यारो प्यारो हाम्रो बाजे बोजूहरू भनौँ, पुर्खाहरू भनौँ है, यसरी सँगालेर राख्नु भएको रहेछ उहाँले यस्तो फोटोहरू हाम्रो दार्जिलिङको। हेर्नुहोस् त, तपाईँहरू आफै छक्कै पर्नुहुन्छ। म पनि छक्कै परेँ यो फोटोहरू देखेर। यो गुगलमा पाउँदैन फोटो, यो पर्सनल उहाँको एल्बमबाट मलाई पठाइदिनु भएको। मसँग धेरै लामो बात मार्यो। अनि ह्याप्पी भ्याली टी गार्डन, बाट अकबर अनि तल मकैबारी टी गार्डन उहाँहरूले धेरै वर्षसम्म चलाउनु भएको रहेछ। मलाई दार्जिलिङ अनि दार्जिलिङको मानिसहरू जति पनि छ, दाजुभाइ दिदीबहिनीहरू धेरै माया लाग्छ भन्नुहुँदै थियो उहाँको छोराले पनि। अनि उहाँको बाबा यहाँ हेर्नुभयो, राजा साहेब भन्नुहुन्थ्यो अरे त्यति बेला है। तपाईँहरूलाई थाहा पनि छ होला, ह्याप्पी भ्यालीमा हुनेहरूलाई चिन्नु पनि भयो होला। उहाँले पनि कुरा गरिरहनुहुन्थ्यो अरे, कुरा गरिरहनुहुन्छ अरे उहाँको दार्जिलिङको हाम्रो ठाउँको बारेमा है। तपाईँहरूलाई मैले अलिकति समय लिएँ। म तपाईँहरूलाई अर्को भिडियो फेरि लिएर आउनेछु। तपाईँहरू हजुर सबैजनाले फलो गरेर राख्नुहोला। अनि यहाँ फोटोमा देख्नुभयो धेरै सुन्दर सुन्दर उहाँहरूलाई तपाईँले कस कसलाई चिन्नुभयो है, तपाईँले चिन्नुभयो भने भन्नुहोला। म अर्को भिडियो बनाएर पहिले उहाँलाई देखाउँछु है, उहाँले के भन्नुहुन्छ, त्यसको बादमा फेरि म युट्युब अनि फेसबुकमा अपलोड गर्नेछु, तपाईँले हेर्दै जानुहोला है। उहाँ चाहिँ यसरी हिँड्नुहुन्थ्यो अरे पहिले, हेर्नुहोस् त, राजा साहेब भनेर भन्थे अरे है। त्यसरी त्यस समय चाहिँ उहाँको मजाको एउटा कहानी रहेछ, म तपाईँहरूलाई बादमा बताउँछु। यो भिडियोहरू कस्तो के लाग्यो है तपाईँहरूले सेयर गरिदिनु होला मन पर्यो भने। अनि आउँदो दिनहरूमा पनि तपाईँहरूले मेरो यस्तो पुरानो पुरानो इतिहासहरू जान्नु पाउनुहुनेछ है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।